अहिले चाहिँ मेरो बुवालाई खाना पनि खानिदिनुपर्छ र बाहिरभित्र गराउन नि मम्मीले गराइरहनु भएको छ। अहिले चाहिँ मम्मी आफै पनि बिमारी नै हुनुहुन्छ र बाहिरभित्र गराउन पनि नसक्ने अवस्थामा हुनुहुन्छ। र हामीले चाहिँ अहिले हस्पिटल लाँदाखेरि योभन्दा अगाडिको भिडियो बनाएर पनि धेरैजनाले सहयोग गर्नुभएको थियो र हामीले हस्पिटल लग्यौँ र चेकअप गरायौँ। अहिलेसम्म पनि रोग चाहिँ पत्ता लागिसकेको छैन। सबैजनाले मेरो बुवाको उपचारको लागि सहयोग गरिदिनु होला। सबै सहयोगी माझहरूमा यो भिडियो पठाइदिनु होला।
मेरो श्रीमान यो लामो समयदेखि अहिले 14-15 वर्ष पुरा हुन आँट्यो। यो लामो समयदेखि एकै थलामा भएको हुनाले उपचार गर्न नि हस्पिटलमा लामै समय राख्नुपर्ने भयो। मैले अहिले आफूले बाहिरभित्र बोकेर गराएको खुवाएको पनि 10 वर्ष भयो। अहिले मेरो पनि यो गोडोको उसले गर्दा बोकेर बाहिरभित्र गराउन नसक्ने अवस्था भयो।
कलाघर सिन्धुलीका कलाकार गंगाको बुवा, हामी सबैको बुवा पनि हुनुहुन्छ। लामो समय उहाँ बिरामीमा पर्नु भएको छ र यसको अबको उपाय भनेको फेरि लामो समय नै हस्पिटलमा राखेर यो रोगलाई थप उपचार गर्नको लागि अगाडि बढाउनु हो। तसर्थ यो लामो समय हस्पिटलमा राखेर उपचार गर्नको लागि पनि धेरैभन्दा धेरै आर्थिक रकम लाग्ने देखिएको कारणले गर्दाखेरि चाहिँ यहाँहरू सबैलाई सकेको सहयोग गरिदिनु हुनको लागि पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। सबैलाई नमस्कार। यति बेला हामी सिङ्गो कलाघर परिवार यहाँहरूको माझमा उपस्थित भएका छौँ। धेरै आँसुहरूलाई चाहिँ हामीले रोकेका छौँ। धेरै कुराहरू चाहिँ समस्याहरू सकभर सबैलाई नसुनाऊ भन्ने अवस्थामा लागिरहँदाखेरि परिवारलाई सक्दै नसके पछाडि चाहिँ यहाँहरूको लागि हामीले हाम्रो सृजना, हाम्रो समय, शक्ति सबै सोच चाहिँ सङ्ग्रहालय निर्माणको लागि, राष्ट्रको कला संस्कृतिको विकासको निम्ति खर्च गरिरहँदाखेरि हामीलाई परेको समस्या पनि तपाईँहरूलाई सुनाउनुपर्छ भन्ने हेतुको साथले विगत लामो समयदेखि कलाघरमा भएको कलाघरको समस्या र कलाघर सँगसँगै हामीमा परेका समस्याहरू पनि यहाँलाई भन्दै आएका छौँ। विगत केही वर्ष अगाडि कलाघर सिन्धुलीकै कलाकार निरुता लामाको बुबाको मृगौला प्रत्यारोपणको लागि पनि यहाँहरूले धेरैले सहयोग गर्नुभएको छ। त्यो समस्या टरिसके पछाडि अब यस्तो परिवारमा चाहिँ कसैको समस्या नपरोस् भन्ने हामी सधैँभरि कामना गर्छौँ। त्योभन्दा पछाडि फेरि सिन्धुली कलाघरका कोषाध्यक्ष हाम्रो सिद्धबहादुर विकको भाइ राजन विकको लागि पनि हामीले सहयोगको याचना गरेका थियौँ। कारणवश सहयोग उठ्दै थियो, जुट्दै थियो, हामीले राजन भाइलाई बचाउन सकेनौँ। र यस्तै समस्याहरू अन्तर्गत केही समय अगाडि हामीले कलाघर सिन्धुलीका कलाकार गंगा ठटालको बुबाको लागि पनि एउटा सहयोगको भिडियो बनाएका थियौँ। त्यो सहयोगको भिडियो बनाइसके पछाडि धेरैले सहयोग पनि गर्नुभयो र त्यो सहयोग केही रकम उठिसके पछाडि हामीले यो रोग के हुनसक्छ, विगत झन्डै 14-15 वर्ष अगाडिदेखि थलिरहनु भएको छ। उहाँ खान सक्नुहुन्छ, उहाँ बोल्न आवाज आउँदैन उहाँको, अनि उहाँको हात खुट्टाहरू पनि सुक्दै गएको अवस्था छ र यो प्यारालाइसिस हो कि अझ के चाहिँ हुनसक्छ भनेर हामीले थेरापीहरू पनि लगेर केही दिन केही समय गरायौँ। त्यसबाट पनि केही सुधार्ने र सँगसँगै हस्पिटल लगेर केही 2-3 दिन राख्दाखेरि चाहिँ यो रोगको उपचार चाहिँ तत्काल देखिएन। यो रोगको उपचारको लागि लामै समय चाहिँ हस्पिटलमा राखेर नियमित रूपमा उपचार गर्नुपर्ने देखियो। नियमित रूपमा उपचार गर्नको लागि पक्कै पनि हजुरहरूलाई थाहा छ, सबैलाई थाहा छ, धेरैभन्दा धेरै रकमहरू खर्च हुन्छ। तसर्थ यो खर्चको प्रक्रियालाई देखाउँदै, यो खर्चको प्रक्रियालाई जोड्दै अलिक धेरै रकम जम्मा भइसके पछाडि नियमित रूपमा चाहिँ गंगाको बुवालाई चाहिँ उपचार गराउनको लागि हामी कोसिसमा छौँ। धेर थोर सय, धेर थोर 1 लाख 2 लाखले हुन सक्ने थियो भने त हामी त्यो ऋण गरेर पनि यो उपचारलाई छिटोभन्दा छिटो योभन्दा अगाडि नै गर्ने थियौँ। तर केही समय नै हस्पिटलमा राखेर गर्नु परिसके पछाडि चाहिँ केही हदसम्मको आर्थिक कलेक्सन गरौँ। आर्थिक सहयोगको लागि सबैजनाले सहयोग गरिदिनु हुनेछ र सहयोग जम्मा भइसके पछाडि हामी गंगाको बुवालाई उपचारको क्रममा अगाडि बढाउनेछौँ। पारिवारिक रूपमा उहाँको श्रीमान, हामी भाउजू भन्छौँ, गंगाको मम्मी हुनुहुन्छ। एकजना छोरा वैदेशिक रोजगारको लागि बाहिर हुनुहुन्छ भने एकजना छोरा पढ्दै पनि हुनुहुन्छ। तसर्थ म फेरि पनि सबैलाई हाम्रो टिमको एउटै आग्रह हो, यिनै समस्याहरूलाई झेल्दै, यो समस्याहरूलाई तपाईँहरूलाई सुनाउँदै, समाधान गर्दै निरन्तर रूपमा सांस्कृतिक पक्षको विकासमा लागि पर्नेछौँ।
मेरो बुवा चाहिँ विगत 15 वर्षदेखि बिरामी अवस्थामा हुनुहुन्छ। र पहिला चाहिँ बिस्तारो आफै 3-4 वर्षसम्म आफै हस्पिटल आउने जाने, आफै हिँडेर बिस्तारो गर्न सक्नुहुन्थ्यो र अहिले चाहिँ 9-10 वर्षै भइसक्यो एकै ठाउँमा थला पर्नुभएको। अहिले चाहिँ मेरो बुवालाई खाना पनि खानिदिनुपर्छ र बाहिरभित्र गराउन नि मम्मीले गराइरहनु भएको छ। अहिले चाहिँ मम्मी आफै पनि बिमारी नै हुनुहुन्छ र बाहिरभित्र गराउन पनि नसक्ने अवस्थामा हुनुहुन्छ। र हामीले चाहिँ अहिले हस्पिटल लाँदाखेरि योभन्दा अगाडिको भिडियो बनाएर पनि धेरैजनाले सहयोग गर्नुभएको थियो र हामीले हस्पिटल लग्यौँ र चेकअप गरायौँ। अहिलेसम्म पनि रोग चाहिँ पत्ता लागिसकेको छैन। यो भिडियो हेर्ने जसो दर्शक श्रोताहरू हुनुहुन्छ सबैजनाले मेरो बुवाको उपचारको लागि सहयोग गरिदिनु होला। सबै सहयोगी माझहरूमा यो भिडियो पठाइदिनु होला।